कंग्रेससँग आन्तरिक सहमति गर्दै 9 महिनाका लागि प्रधानमन्त्री बन्नुभएका दाहालको 3 महिने काम कारबाहीलाई लिएर आलोचना हुने गरेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा गत असोज 19 गते प्रधानमन्त्रीमा निर्वाचित हुनुभएका दाहालले साउन 20 गते राष्ट्रपतिबाट शपथ लिनुभएको थियो। राप्रपा सहित केही साना दललाई समेत सहभागी गराउँदै 31 सदस्यीय मन्त्री परिषद गठन गरे पनि त्यसले अझै पूर्णता पाउन सकेको छैन। प्रमुख एजेन्डामा संविधान कार्यान्वयनलाई राखेको भनिए पनि सरकारले अहिलेसम्म त्यसको कार्ययोजना सार्वजनिक गर्न पनि सकेको छैन। अघिल्लो सरकारले अगाडि सारेको स्थानीय निकायको निर्वाचन मङ्सिरमा हुन नसक्ने बताएको सरकारले अहिलेसम्म नयाँ मिति निर्धारण गर्न सकेको छैन। उता प्रदेश र केन्द्रको निर्वाचन एकै पटक गर्ने सरकारी भनाइले समेत अन्तिम रूप पाउन सकेको छैन। निर्वाचनका लागि आवश्यक 11 ऐन मध्ये हालसम्म 3वटा मात्र संसदमा प्रस्तुत गरिएको छ। यसले गर्दा स्वयं निर्वाचन आयोगले आगामी चैतभित्र निर्वाचन गर्न समेत असम्भव भएको बताउँदै आएको छ। अर्कोतर्फ मधेस केन्द्रित दलहरूको माग पूरा गर्न पनि सरकार असफल भएको छ। सरकार गठन पूर्व भएको 3 बुँदे सहमति मध्ये संविधान संशोधन गर्दै मोर्चाको माग सम्बोधनका लागि सरकारले बल्ल दलीय सहमति खोजिरहेको छ। छठ लगत्तै संशोधन प्रस्ताव ल्याउने बताए पनि सरकारले त्यसलाई अन्तिम रूप भने दिन सकेको छैन। सरकार गठनका बेला प्रमुख मुद्दाका रूपमा अघि सारिएका भूकम्प पीडितलाई अनुदान र पुनर्निर्माणको काममा पनि सरकारले प्रभावकारी काम गर्न सकेको छैन। जाडोयाम सुरु भइसक्दा समेत सरकारले भूकम्प पीडितका लागि उपयुक्त वासस्थानको जोहो गर्न सकेको छैन। पहिलो किस्ता बापतको अनुदान रकम समेत अहिलेसम्म सम्पूर्ण पीडितको हातमा पुर्याउन असफल बनेको सरकार भूकम्पबाट प्रभावित विकट गाउँमा पुग्न नसकेको स्थानीयवासीको गुनासो छ। त्यसैगरी अघिल्लो सरकारले विभिन्न 14 मुलुकका लागि राजदूत सिफारिस गरेको भए पनि त्यसलाई फिर्ता लिएको दाहाल सरकारले चीनमा मात्र राजदूत नियुक्ति गर्न सफल भएको छ। महँगी, कालोबजारी, भ्रष्टाचार लगायत नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आलोचना भएको छ। यद्यपि सरकारले भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई नेपाल भ्रमण गराएर भारतसँगको सम्बन्ध थप उचाइमा पुगेको सन्देशसहित अति विशिष्ट व्यक्तिलाई नेपाल सुरक्षित रहेको महसुस भने गराएको छ। यो सँगै नेपालका राष्ट्रपतिको निकट भविष्यमा हुने भनिएको भारत भ्रमणको तयारी पनि सुरु गरिएको छ।